साउनबाट उत्पादन सुरु गर्ने लक्ष्यले काम गरिरहेको भए पनि सुरुङ तयार नभएकाले उत्पादनको मिति पछि सरेको छ। ठेकेदारले सुरुङको काम नसकेकाले पुष अघि उत्पादन सुरु गर्न सम्भव नभएको आयोजनाका प्रमुख पवन यादवले बताउनुभयो। मनाङ ट्रेड लिङ्क प्रणालीले निर्माण गरिरहेको आयोजना 95% सकिएको छ। आयोजनाको हेडवर्क्स 95% काम पूरा भएको प्रमुख यादवले जानकारी दिनुभयो। सुरुङ खन्ने काम पूरा भई कंक्रिटिङ भइरहेको छ। यादवका अनुसार कंक्रिटिङको काम 40%को हाराहारीमा मात्रै सकिएकाले ढिला हुने देखिएको हो। कमजोर भौगर्भिक अवस्थाका कारण सुरुङमा समस्या देखिएको आयोजनामा कंक्रिटिङमा पनि समय लागेको र सुरुङको काम पूरा हुन 6 महिना थप लाग्ने आयोजना प्रमुख यादवले बताउनुभयो। विद्युत गृहमा 70% काम सकिएको छ। सिभिलको काम पूरा भएको र 2 महिनाभित्रमा आयोजनाले विद्युत उत्पादन सुरु गर्नेछ। आयोजनामा जडान हुने हाइड्रो मेकानिकल र इलेक्ट्रोमेकानिकल उपकरण आयात भइसकेको मनाङ ट्रेन्ड लिङ्कले जनाएको छ। आयोजनाले निर्माणपछि वार्षिक रूपमा 117.99 मेगावाट प्रति घण्टा विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत 4.2 किलोमिटर दूरीको 132 केभी प्रसारण लाइन मार्फत मोदी सबस्टेशनमा जोडिनेछ। 2069 सालबाट निर्माण सुरु भएको आयोजना 4 अर्ब रुपैयाँको लागतमा पूरा हुने लक्ष्य राखिएको छ।